यो पान्डु सैन बाटुल सेराको रोपाइँ हो। जेठ 12 गते रोपाइँ हुने रहेछ। जहिले पनि हेर्नुहोस्, एउटै गडामा बल्द हेर्नु त यति धेरै छन्, अझै ल्याउँदैछन् उहाँहरू। धेरैजना हली हुनुहुन्छ अनि जू मै हालिराख्नु भएको छ। अनि यहाँ एउटै गडामा यति धेरैजनाले जोतिराख्नु भएको छ। यसको एकदमै महत्त्वपूर्ण इतिहास रहेछ। त्यो इतिहास सहितको भिडियो बनाउनेछौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ त्यो रेकर्डेड भिडियो। माथिबाट पनि मान्छेहरू धेरै आउँदैछन्, हेर्नुहोस्। बच्चाहरू पनि त्यत्तिकै छन्, उहाँहरू पनि हेर्नु त यो एकदम सानै गडो छ, त्यति धेरै ठुलो गडो पनि छैन। तर बल्द चाहिँ हेर्नुहोस् यति धेरै छन् कि कुरै छोडिदिनुहोस्। पुरै हली त्यत्तिकै छन्, बल्द त्यत्तिकै। यो ठुलो इतिहास बोकेको रोपाइँ रहेछ यो। यो जेठ 12 गते जहिले पनि रोपाइँ हुने रहेछ। अनि श्री पञ्चमीको दिन बिउ छान्ने, त्यसपछि चैत 11 गते बिउ राख्ने, अनि वैशाख 12 गते बिउ हान्ने, अनि जेठ 12 गते चाहिँ रोप्ने। हेर्नुहोस् यहाँ बल्दहरू यति धेरै छन्। रोपाइँ दिवस चाहिँ यहाँबाट सुरु हुन्छ जस्तो लाग्यो। मैले रेकर्डेड भिडियो बनाउने छु, त्यो भिडियो तपाईँहरूले हेर्नुहोला। अहिले बाजा गाजा सहित अनि रोप्नेरीहरू आउनुहुन्छ यहाँ। साहाइसकेपछि यहाँ साइसके माथिल्लो गडामा उहाँहरू हली आउनुहुन्छ, अनि यो गडा रोप्नेरीहरू आउनुहुन्छ। अनि त्यसपछि पञ्चे बाजा सहित दमायाहरू चाहिँ ल्याएर, यहाँ हुड्को ल्याएर, ढोल ल्याएर यहाँ पुरै नाच्नु हुँदो रहेछ। र गाउँबाट बजाएर यहाँसम्म पुग्नु भएको हो। हेर्नु त यहाँ बल्द, यो यति बल्द चाहिँ हाम्रोतिर चाहिँ एउटै गडामा नि यति धेरै हली बल्द चाहिँ हुँदैनन्। यहाँ चाहिँ हेर्नुहोस् अब कति हल छन्। एक हल यहाँनिर छ, त्यहाँ दुई हल, एक तल छ अर्को तीन हल, यो अर्को हल भयो चार हल, यो भयो पाँच हल, यो भयो छ हल, यो सात हल, आठ हल, नौ हल। अब पुरै लाइन लगाउन लाग्नु भएको छ। अब माथिबाट कति आइरहेछन् हेर्नुहोस्। यो चाहिँ एकदमै महत्त्वपूर्ण इतिहास बोकेको यहाँको बाटुल सेराको रोपाइँको पुरा भिडियो तपाईँहरूले हेर्नुहोला। अहिले चाहिँ मैले यति भनेर ल हेर्नु, अब कसले कहाँ सार्ने कसले कहाँ बाँध्ने थाहा छैन, तर भक्का भक उहाँहरूले लाइनबद्ध चाहिँ गर्न गाह्रो हुने रहेछ, कन्ट्रोल गर्न।